गरेर सपनामा कौवा देखिन्छ भने कस्तो फलको प्राप्ति हुन्छ, सपनामा कौवा देख्नु राम्रो हो कि नराम्रो हो कि, यसको बारेमा विशेष रूपमा म चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। यदि सपनामा कौवा देखियो भने यसको अर्थ के हो? सपनामा कौवा देख्नुलाई राम्रो मानिँदैन। कागलाई अशुभ चराको रूपमा मान्ने गरिन्छ, यमराजका दूत मान्ने गरिन्छ। मृत्युका देवता यमराजसँग सम्बन्धित भएका कारणले गर्दाखेरि सपनामा कौवा देख्नु नराम्रो मानिन्छ। गरुड पुराणमा पनि यसको उल्लेख गरिएको छ। त्यसकारणले सामान्यतः विश्वास गरिन्छ कि यदि सपनामा काग देखियो भने के हुन्छ, अप्रिय घटनाको सूचक हो। त्यसकारणले सपनामा काग देख्नुको अर्थ सधैँ अप्रिय अशुभता हुँदैन। फेरि पनि कहिलेकाहीँ काग देख्नु भनेको शुभ हुन्न भनेर शास्त्रले बताएको छ। सपनामा काग देख्नुभयो भने कुनै पनि कुरामा निर्भर पर्ने गर्छ। सपनामा काग कस्तो अवस्थामा देखिएको छ यो कुरा बुझ्न अत्यन्तै महत्त्वपूर्ण छ। परिवारका आवश्यकता पुरा हुन्छन् कति कुराहरूमा। तपाईँको सपना शास्त्र अनुसार यदि सपनामा काग देखियो भने, काग समातेको देख्नुभयो भने यो तपाईँको शुभ सङ्केत। सपनामा काग कसैले समातेको देख्यो भने यो के हो, शुभ सङ्केत हो भनेर शास्त्रले बताएको छ है। र यसको अर्थ हो कि तपाईँको परिवारमा केही आवश्यकता कुराहरू पूर्ण हुनेछन् भनेर बताइएको छ। यदि सपनामा तपाईँले कागले केही चोरेको देख्नुभयो भने यो राम्रो सङ्केत होइन, भविष्यमा नराम्रो सङ्केत हो। यसको अर्थ हो कि कुनै दुर्घटनामा तपाईँ पर्न सक्नुहुन्छ कि केही चिन्ता हुन सक्छ भनेर बताइएको छ। सपनामा यदि कागले डरलाग्दो आवाज निकालेर रोएको देख्नुभयो भने यो अत्यन्तै अशुभ हो, एकदमै नराम्रो हो, वास्तवमा यो मृत्युको सूचक हो भनेर बताइएको छ। यदि सपना शास्त्र अनुसार कागले तपाईँलाई लखेटिरहेको देख्नुभयो भने सोच्नुहोस् यो एकदमै नजानी नजानी ठुलो गलतमा पर्दै हुनुहुन्छ भन्ने सङ्केत हो, एकदम नराम्रो सङ्केत गर्छ। सपनामा आफ्नो माथि काग उडिरहेको देख्नुभयो भने यो अशुभ सङ्केत हो, राम्रो सङ्केत होइन। यसको अर्थ कि तपाईँलाई केही न केही समस्या आउँदैछन् भन्ने कुरा हो है। अर्को कुरा नराम्रो कुरा के छ भन्दाखेरि सपनामा तपाईँमाथि काग उडिरहेको छ भने त्यसलाई राम्रो सङ्केत मानिँदैन। यसले गर्दाखेरि जीवनमा अशुभ सङ्केत घटनाहरू आउँदैछन् भन्ने सङ्केत गर्छ। र अर्को कुरा सपनाका शास्त्र अनुसार तपाईँलाई सपनामा आफ्नो साथमा काग देख्नुभयो भने यो शुभ सङ्केत हो, त्यसले केही डिस्टर्ब गरेको छैन भनेर बताइएको छ। सपनामा काग देख्नु त्यति राम्रो त मानिँदैन, पितृको सूचक पनि हो। र अर्को कुरा सपनामा काग धेरै प्रकारले सङ्केत गर्ने गर्छ भनेर शास्त्रमा बताइएको छ। यदि फरक फरक सपनाहरू आउँछन्, जस्तै सपनामा काग देख्नुको अर्थ पैसासँग सम्बन्धित समस्या आउनु, ऋणमा लाग्नु, तपाईँको घरमा खुसी नआउनु र केही पुराना पाहुनाहरू आउनु। अनि अर्कोतर्फ सपनामा अब आफूमाथि काग उडिरहेको देखियो भने त्यसलाई शुभ सङ्केत त्यति मानिँदैन भनेर खराब समय केही समाप्त पनि हुन्छ तर अशुभ सङ्केत हो भनेर भनिएको छ। सपनाशास्त्र अनुसार काग देख्नुको अर्थ अचानक कहिलेकाहीँ मान्छेलाई धनको प्राप्ति पनि हुन्छ भनेर सपनाशास्त्रमा बताइएको छ। अनि यसै गरी सपनाशास्त्र अनुसार यदि कागको जोडी देख्नुभयो भने यो अशुभ सङ्केत हो। यसमा प्रेममा धोका हुन सक्छ, मानिसबाट विचलित हुन सक्छ। काग रोएको देखियो भने अशुभ सङ्केत हो भनेर पनि सपनाशास्त्र अनुसार बताइएको छ है। अनि सपनामा काग एउटा किसिमले अशुभ सङ्केत पनि हो र अर्को कुरा विज्ञान अनुसार पनि कागले झगडा गरेको देखियो भने महा अशुभ सङ्केत हो र काग रोएको देखियो भने अशुभ सङ्केत भयो भने काग उडिरहेको देख्नुभएछ भने पनि सपनामा यो सपनाशास्त्र अनुसार अत्याधिक तनावको सङ्केत हो भनेर बताइएको छ है। अनि सपनामा कागले टोक्नु पनि अत्यन्त अशुभ सङ्केत हो, यो अशुभ मानिँदछ। सपनामा काग टाउकोमा बसेको देख्नुभयो, यो अशुभ हो, नराम्रो सङ्केत हो। सपनामा रुखमा काग तपाईँले देख्नुभयो भने पार्टनर बिचमा मतभेदहरू, बाधाहरू हुन सक्छन् र नराम्रो सङ्केत हो र सम्बन्ध टुट्ने सम्बन्धहरू धेरै हुन्छन्। सपनामा कागसँग कुरा गरेको देख्नु यो केही चाप्लुसीहरू, बाधाहरू, अवरोधहरू जीवनमा अनेक प्रकारका समस्यासँग जोडिनु सङ्केत हो र त्यस कारणले गर्दाखेरि यस्तो सपना देख्नुभयो भने जीवनमा अनेक प्रकारका कष्टहरू, बाधाहरूबाट समस्याको सामना गर्नुपर्छ। काग उड्नुलाई पनि त्यति राम्रो मानिँदैन, तनावको स्थितिहरू र समस्याको वृद्धिहरू हुनु हो। त्यस कारणले गर्दाखेरि काग सपनामा देख्नु हाम्रो जीवनमा अनेक प्रकारका कष्ट, बाधा, समस्या र सङ्कटको वृद्धि गर्छ। त्यस कारणले गर्दा आध्यात्मिक जागरणबाट मान्छेलाई मोडिदिन्छ। सपनामा काग फरक फरक तरिकाले कागको झुन्डहरू देख्नु एकदमै नराम्रो हो। बारम्बार सपनामा कौवाहरू आइरहेका छन् भने केही मृत्युजनक हुन सक्छ, केही बाधा हुन सक्छन्। सपनामा काग देखियो भने आत्तिनु हुँदैन।
तपाईले भगवानको मन्त्र जप गर्ने, महामृत्युञ्जय मन्त्र जप गर्ने आफैले पनि गर्न सकिन्छ। जीवनमा त्यसरी काग देखिँदैमा डराउनु पर्दैन। धेरै कागहरू देखियो भने अशान्तिको महसुस हुन्छ, इच्छाहरू रोकिन्छन्। उडिरहेको काग देखियो भने बाधाहरू आउँछन् र नराम्रो प्रभावहरू पर्छ भनेर पनि शास्त्र अनुसार बताइएको छ। त्यसकारणले कौवा देख्ने बित्तिकै आत्तिएर डराएर हजुरहरू हिँड्नु पर्दैन र त्यसको मन्त्रहरू जप गर्ने, शुभ फलको प्राप्ति हुन्छ भनेर बताइएको छ। म यही भिडियोहरू यहाँ बिचमा टुङ्गाउँछु र बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।